धर्म सुन्तली मात्र चाहिँदैन, यस्ता हजारौँ युवाहरू आफ्नो ठाउँबाट जुट्नुहुनेछ।
हामी सक्रिय भएर अगाडि बढ्नुको पछाडि सबैभन्दा ठुलो हात यिनकै हो। यदि
कुनै केही घाँस बाँस कपास म भोलि कहाँ बसौँला, कहाँ सुतौँला, के खाउँला, केही मतलब नराख्ने, म कसरी आज हिँड्दैछु, भोलि मेरो भविष्य के छ केही नसोच्ने, बस निरन्तर देशको काममा खटिरहने, बस निरन्तर अरूलाई कसरी हुन्छ हँसाइराख्ने एउटा योद्धा। म एकदमै गर्व गर्छु त्यस्तो श्रीमान पाएकोमा।
के
नाता लाउँदाखेरि सासू ससुरा चाहिँ नभन नि फेरि त्यहाँ।
बिचबिचमा यस्तै रोक्दै गयो भने त्यो पनि बेर लाग्दैन। फिल्मको नाम चाहिँ के अरे?
सेन्टी भाइरस के तिमीलाई के थाहा?
कस्तो नाम हो यस्तो? अलिक गतिलो नाम राख्नुपर्छ नि, त्यस्तो भाइरस पनि राख्छन् त। यो सेन्टी भाइरस भने चाहिँ कस्तो? यो कोरोना भाइरस भन्नेले आतङ्क मचाइरहेको छ नि बाहिर। त्यो कोरोना भाइरसको दाजु हो कि भाइ हो यो?
त्यो कोरोना भाइरस भन्दा नि तिमी हो नि बढी आतङ्क मचाउने त पहिला मेरी भाषामा।
एकपटक यो जन्मदिन ह्याप्पी बर्थडे टु you नानु। आहा, अब डिरेक्टर सरहरू, शिक्षक शिक्षिका साथीहरू जहाँ जहाँ छौँ आफ्नो ठाउँबाट गडगडा रूपमा ताली बजाएर यो माहौललाई क्यास गरिदिन म विनम्र गर्दछु। भोलि पत्रिका आउँदा फ्रेममा नपरिएला भन्ने डर भयो। आहा, यस्तो हुन्छ भनेको भए त म पनि 9 क्लासमा भर्ना हुन्थेँ। अब हामी यो कार्यक्रमको आकर्षक ध्रुव सुन्तली आत्मा र शरीर उहाँहरूलाई एक एकवटा माइक दिएर एकैपटक प्रस्तुतिको लागि विनम्र गर्दछौँ। छोटो मिठो सम्बोधन साथसाथै अब उहाँले हामीलाई के के भन्नुहुन्छ सम्पूर्ण एक मुष्ट धुर्मु सुन्तली आजका प्रमुख अतिथि।
यस एआइए स्कुलमा भइरहेको यो सभ्य अनि भव्य कार्यक्रमको प्रमुख अतिथि म स्वयं। पहिला आफ्नै आत्मालाई सम्मान गरौँ न, त्यसपछि अरूलाई सम्मान गर्न मजा आउँछ। अनि त्यसपछि प्रमुख अतिथि नै मेरा पति परमेश्वर
हजुरहरूको प्यारो धुर्मुसे।
र सँगै यस मञ्चमा आश्रित मैले एकदमै मान्नुपर्ने आदरणीय, ढोगनीय, पूजनीय, धेरैवटा भोटो फटाइसक्नुभएका, यति भनिसकेपछि म एकदमै कान्छो हुन्छु नि त, भर्खर स्विट 16 हो म। स्कुलमा छु नि त, स्टिल म पढ्दैछु, 8-9 को स्टुडेन्ट जस्तो फिल भइरहेछ। त्यसो हुनाले त म अझ 14 होला सायद, 13-14। हजुरहरूलाई पनि प्रणाम टक्र्याउन चाहन्छु। र हामी जुन उद्देश्य, जुन अभियान लिएर हिँडिरहेका छौँ, त्यो अभियानको सोच राख्नको लागि जुन हाम्रो दिमागमा आयो नि रङ्गशाला बन्नुपर्छ, स्पोर्ट्स हब बन्नुपर्छ भन्ने सोच राख्न हामीलाई बाध्य बनाउने, हामीलाई प्रेसर दिने, हामीलाई पछाडिबाट धकेल्ने दीपक विष्ट दाई लगायत हाम्रो खेलकुदको सम्पूर्ण टिम परिवार, उहाँहरूले देशदेखि अन्तर्राष्ट्रिय जगतमा विदेशमा गएर खेलको माध्यमबाट हाम्रो देश नेपाललाई चिनाइरहँदाखेरि हाम्रो देशमा अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ भन्ने सोच हामीलाई विकास गराउनु भएकोमा धन्यवाद दिन चाहन्छौँ र यो देशलाई परिचयात्मक हिसाबले अन्तर्राष्ट्रिय जगतमा चिनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाउजू हजुरलाई special thanks so much. Even एउटा महिला भएको हिसाबले पनि म प्राउड फिल गर्न चाहन्छु, एउटा लेडिजले केसम्म गर्न सक्छ भन्ने एउटा उदाहरण उहाँले अस्तिको साग गेममा देखाइसक्नु भएको छ।
अवार्ड लिएर हामीलाई धेरैले चिन्नुहुन्छ उहाँलाई। भाउजू एकचोटि उठ्दिनुहोस् न, चिन्नुहुन्छ हजुरहरूले? Yes, she is the winner again. She will be the winner every time, ever and ever. किनकि अवार्ड भन्ने चिज यो कुनै पैसामा तौलिँदैन। हेर्नुहोस् त, हामी 3 अर्बको रङ्गशाला बनाउन जाँदैछौँ, तर त्यो 3 अर्ब केही होइन यो जितको अगाडि, हो कि होइन भन्नुहोस् त? त्यही भएर अहिले हामीलाई मिडिया मार्फत हेरिरहनु भएको छ, मिडियाको साथीहरूलाई पनि thanks दिन चाहन्छु। तपाईँ मार्फत नै हाम्रो आवाज जाने हो, हजुरहरू मार्फत नै अहिले हामीलाई अगाडि नदेख्ने हाम्रा दर्शक, हामीलाई माया गर्ने हाम्रा शुभचिन्तकहरूले तपाईँहरूको माध्यमबाट देख्नुहुन्छ। सो म उहाँहरूलाई नि भन्न चाहन्छु, धुर्मु सुन्तलीले 3 अर्बको रङ्गशाला बनाउन सक्लान् र भनिराख्दा अघि हाम्रो एकजना स्टुडेन्ट विद्यार्थी भाइले भन्नुभयो नि, उहाँको मस्तिष्कमा परिसकेको छ 3 अर्ब केही होइन, तपाईँ हामी मिलेर सहयोग गऱ्यौँ भने 2000ले यहाँ 3 लाख चाहन्छन्, 3.5 लाख, अझै अझ भन्यो भने यो फन्ड कलेक्सन हुनेजेलसम्म 4 लाख पनि होला। 2000ले उहाँले उठाउन सक्नुभयो भने 2 नै हजारले 3 अर्ब पनि उठ्छ, त्यो ठुलो कुरो होइन। तर हामीले जुन जीवनभर लगाएर मेहनत गर्छौँ, तपाईँले पढ्नुहुन्छ विद्यालयमा, तपाईँले नर्सरीमा कति पे गरेर पढ्नुहुन्छ त्यो ठुलो कुरा होइन। तपाईँले पढिसके पछाडि तपाईँ ठुलो मान्छे होइन, तपाईँ असल मान्छे बनेर जब आफूले चाहेको आफ्नो करियर, आफ्नो एउटा अचिभमेन्ट, आफ्नो एउटा गोल हुन्छ नि, एउटा मोटो हुन्छ नि, म यो ठाउँमा पुगेर यो गर्छु भन्ने, त्यो सफलता जब तपाईँले हासिल गर्नुहुन्छ, त्यो सफलता 3 अर्बमा दाँजिँदैन, त्यो धेरै ठुलो सफलता हो। यस्तै किसिमको सफलता खेलाडीहरूले अचिभ गरिरहँदा उहाँ भाउजूले त्यो दिन 3 अर्बको रङ्गशाला सोच्नु भएन, त्योभन्दा अमूल्य आत्मसन्तुष्टि सोच्नुभयो। जबकि मैले गरेको मेहनत, मैले गरेको मेरो परिश्रम, मैले बच्चा बेलादेखिको देखेको मेरो सपना साकार भएको, त्यो सपना कसैले किनेर किन्न सक्दैन। हो, यही किसिमको अन्तर्राष्ट्रिय रङ्गशाला र देश विकासको सपना तपाईँ हामी नेपालीले देखेका छौँ। बस त्यो सपनालाई साकार पार्नतिर मात्र लाग्नुहोस्, न कि 3 अर्ब कसरी उठाउने भन्ने प्रश्नै नगर्नुहोस्। हामीले सक्छौँ, सजिलै उठ्छ। यति साना साना भाइ बहिनीमा चेतना आइसकेको छ। यो त कच्चा दिमाग हो, यसलाई हामीले जसरी लग्यो यो दिमाग त्यसरी नै लाइन्छ, लान सकिन्छ। हो, हामी रङ्गशालामा गइराख्दाखेरि हाम्रा विभिन्न अभियानहरू हेरिरहनु भएको रहेछ भाइ बहिनीहरूले। भनेपछि हामीले बोलेर केही भन्नु पर्दैन, कामले देखाइसकेको जस्तो हामीलाई पनि महसुस भएको छ। आज एउटा सानो विद्यार्थी भाइले बोल्नु भनेको हरेक विद्यालयमा हरेक विद्यार्थी भाइ बहिनीहरूको बिचमा हामी मनमुटुमा हामी बसिसकेका रहेछौँ। योभन्दा ठुलो सम्पत्ति हाम्रो लागि केही हुनेवाला छैन। हो, धुर्मु सुन्तली के का लागि दौडिरहेका छन् भन्ने प्रश्नमा उत्तर तपाईँहरू आफै खोज्नुहोला। कस्तो सम्पत्तिलाई हामीले महत्त्व दिएर हिँडिरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँका शिक्षकज्यूहरूलाई, जसले यस्तो किसिमको सकारात्मक सोचाइ र यस्तो किसिमको शिक्षा दिनुभएको छ, जुन शिक्षा लिएर आज हरेक भाइ बहिनीहरू आफ्नो देश निर्माण र आफ्नो देश विकास भयो भने भोलि हामी पनि स्वस्फूर्त रूपमा हामीले चाहेको, हामीले चाहिँ एउटा कल्पना गरेको देशको खाका तयार गर्न सक्छौँ र यही देशमा यही देशको विकासको लागि हामी पनि एउटा दरिलो खम्बा भएर अगाडि उभिन सक्छौँ भन्ने कुरा सिकिसक्नु भएको छ। धन्यवाद तपाईँहरूको जुन किसिमको शिक्षा दिनुभएको छ त्यसको लागि। र यस्तो किसिमको शिक्षा हरेक विद्यालयमा दिइयोस्, हरेक विद्यालयमा पठन पाठनमा पढाइयोस्। यही नै हो हामीले चाहेको, यही नै हो। हाम्रा अहिले आमाहरू आउनु भएको छ, एकछिन म अभिभावकज्यूहरूलाई नै नमन गर्न चाहन्छु। हजुरहरूको कोखबाट जन्मिन सकेन होला, तर मनमा पक्कै पनि जन्मिने इच्छा छ हाम्रो। आमालाई हँसाउनुहोस्, बाबालाई हँसाउनुहोस्, केही चाहिँदैन। यो समाजमा कसैले कसैको खुट्टा तान्छ, कसैले कसैलाई डोमिनेट गर्छ, कसैले कसैको प्रगति देख्न सक्दैन। यस्तो किसिमको समाजमा एउटा स्वच्छ हिसाबले प्रगति देख्ने भनेको आफ्ना आमा बाबाले सन्तानको लागि हो। सबैजना मिलेर आफ्ना आमा बाबालाई खुसी बनाउने प्रयास गर्नुहोस्। तपाईँको इमानले तपाईँ काम गर्नुहोस्। आफ्नो इमान, आफ्नो इमान्दारिता, आफ्नो शिक्षालाई कहीँ कतै लगेर बेइमानीको हिसाबमा नबेच्नुहोस्। आमा बाबु खुसी हुनुहुनेछ। र यो किसिमको शिक्षा हामी सबैले पायौँ भनेदेखि देश विकास गर्न धुर्मु सुन्तली मात्र चाहिँदैन, यस्ता हजारौँ युवाहरू आफ्नो ठाउँबाट जुट्नुहुनेछ।
र तपाईँ आमा बाबुहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो बच्चाहरूलाई, आफ्नो सन्तानलाई जुन किसिमको सकारात्मक पाठ पढाइराख्नु भएको छ। र तपाईँहरूलाई पनि लागेको छ नि रङ्गशाला बनोस् भनेर, छ कि छैन भन्नुहोस् त? लागेको छ नि। किन त्यो रङ्गशालामा हजुरले क्रिकेट खेल्ने हो र भोलि, फुटबल खेल्ने हो र भोलि? उहाँहरूले होइन, हजुरहरूले हो। आफ्नो सन्तानको भविष्य राम्रो होस्, उज्जवल होस् र आफ्नो सन्तानले त्यो मैदानमा विदेशी खेलाडीलाई पराजय बनाएको हेर्ने इच्छा राख्ने आमा बाबुले आज रङ्गशालामा सहयोग गर्नुहोस् भनेर आह्वान गरिरहँदाखेरि तपाईँ हामी सचेत नागरिकले त्यो रङ्गशालामा योगदान दिने कि नदिने भन्ने कुरा हजुरहरू आफैलाई सोच्नको लागि म अनुरोध गर्न पनि चाहन्छु। र हिजो म आजभन्दा 15-20 वर्ष अगाडि जान चाहन्छु, जब म 4-5 मा पढ्थेँ स्कुलमा, मेरो माइती, मेरो घर भनौँ, मेरो आमा बाबुले मलाई जन्म दिनुभएको घर ललितपुरको चाफा गाउँ, र म त्यहीँको प्याङ गाउँमा कञ्चन सेकेन्डरी बोर्डिङ स्कुलबाट मैले एसएलसी दिएको हुँ। र त्यहाँ म पढिरहँदाखेरि, मैले पढ्दाखेरि स्कुल फिस त्यो बेलामा लाइक 1000-1500 कति थियो। म सानो क्लासमा पढ्दाखेरि स्कुल फी तिर्ने बेला मैले बाबालाई भन्थेँ मलाई फिस तिर्दिनुहोस् भनेर। अनि मन्थली फी तिर्ने बेलामा अनि कति भयो फी भनेर, अब त्यही त हो नि, गाह्रो हुन्थ्यो गाउँठाउँमा होइन, तपाईँको बोर्डिङमा धन्न पढाइराख्नु भएको थियो हामीलाई, फिस अलिकति तिर्नलाई भनेको टाइममा ठ्याक्क नभ्याउँदाखेरि अनि म कराउँथेँ पनि, मलाई प्लिज तिर्दिनु न फी भनेपछि अनि बाबाले कति हो त फिस भन्दा 1500 भन्दा के के को भनेर सोध्छिन्थ्यो। बाबा पढ्नु भएको छैन त्यो भएको कारणले। अनि उहाँले चाहिँ के के को भन्दाखेरि चाहिँ मैले ट्युसन फिस, स्पोर्ट्स फिस होइन, अब म्युजिक डान्स गरेको एक्स्ट्रा फिसहरू पनि लाग्छ भन्थेँ। अहिले पनि सायद फिसको सिस्टम त्यस्तै छ के छ मलाई त्यति थाहा छैन। मैले छोरीको फी चाहिँ स्कुलमा फर्स्ट इयरमै एकमुष्ट तिरिसक्छु के त्यो एडमिसनको बेलामा, ताकि महिना महिनामा यो टेन्सन लिन नपरोस् भनेर। त्यसपछि मलाई राम्रोसँग थाहा छैन। अनि मैले त्यो फिस तिर्ने बेलामा बाबा यो स्कुल फिस हो, यो चाहिँ ट्युसन फी हो, अनि यो चाहिँ स्पोर्ट्स फी भन्यो। अनि स्पोर्ट्स फी भने के भन्छ, खेल्ने हो कि खेलकुद फिस तिर्नुपर्छ भन्थ्यो कि। ए बाबा घरमा खेल्नु पुगेन तँलाई होइन, त्यो बेलामा सोचै दिएको थिएँ नि त, यहाँ जति खेल्न त यहीँ खेलिरहेको छ नि, म स्कुलमा गएर खेल्दिनँ भन्न, स्कुलमा खेल्न जाने होइन के छोरी, पढ्न जाने हो भन्छिन्थ्यो क्या। आज हेर्नुहोस् त, त्यही छोरीले अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन एउटा इनिसिएसन लिएर हिँडिरहँदाखेरि त्यो बाबालाई कति गर्व फिल भइरहेको होला। परिवर्तन सम्भव छ, ढिलो होला, but there is nothing impossible. यदि तपाईँ हामीले will power अगाडि बढाउने हो भने, तपाईँ हामी एक हुने हो भने, र ती बच्चा भाइ बहिनीको जुन दिमागमा हो धुर्मु सुन्तलीले राम्रो गरिरहनु भएको छ, हामी सबैजनाले साथ दिनुपर्छ भन्ने कुरा एउटा मच्योर्ड दिमागमा पनि त्यति मात्र परोस्, त्यहाँभन्दा दायाँ बायाँ केही नसोच्नु होला। अहिलेलाई कमसेकम 2 वर्षसम्मलाई अरू केही पनि नसोचिकन यो रङ्गशालामा तपाईँहरूको योगदान जाने हो भनेदेखि अवश्य पनि अन्तर्राष्ट्रिय रङ्गशाला बन्छ। र हामीले हरेकचोटि हाम्रो देशलाई चिनाइराख्दाखेरि गौतम बुद्धको देश, भोलि गएर सगरमाथाको देश भनिराख्दाखेरि अन्तर्राष्ट्रिय रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशालाको देश भनेर पनि चिनाउन पाऊँ। र त्यो मैदान हामीले खेलाडीहरूलाई सुम्पिसकेपछि गर्ने भूमिका त उहाँहरूले गर्नुहुनेछ। यस्ता विभिन्न खेलाडी भोलि के थाहा यही स्कुलबाट पनि गएर त्यहाँ अन्तर्राष्ट्रिय जगतमा आफ्नो नाम चिनाउन सक्नुहुनेछ। र त्यो दिन त्यो विद्यार्थीलाई लाग्नेछ, ती आमा बाबुलाई लाग्नेछ, कुनै दिन मैले यहाँ 5 रुपियाँदेखि 1000, 1500, 2000 हुँदै आफूले जति सकेको सहयोग गरेको थिएँ, आज यही मैदानमा म खेल्दैछु। हेर्नुहोस् त कस्तो गर्व हुन्छ होला त्यो बेलामा। त्यो क्षणलाई अहिले सम्झिन अनुरोध गर्न चाहन्छु म तपाईँहरूलाई। अब धेरै कुरा म बोल्दिनँ, धेरै कुरा बोल्दिनँ म, किनकि मैले कतिसम्म मैले आफूले योगदान दिएँ त्यो हिसाबको बोली मात्र मैले बोलेँ। तर विशेष त यो इच्छा शक्ति, यो मुटु, दह्रो मुटु, जति बाधा अडचन आइरहँदा पनि नथाक्ने, कुनै केही घाँस बाँस कपास म भोलि कहाँ बसौँला, कहाँ सुतौँला, के खाउँला, केही मतलब नराख्ने, म कसरी आज हिँड्दैछु, भोलि मेरो भविष्य के छ केही नसोच्ने, बस निरन्तर देशको काममा खटिरहने, बस निरन्तर अरूलाई कसरी हुन्छ हँसाइराख्ने एउटा योद्धा म एकदमै गर्व गर्छु त्यस्तो श्रीमान पाएकोमा। मिस्टर सीताराम कटेलको भनाइ राखिदिन हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सुन्तली म्याडम। म पनि गर्व गर्छु सुन्तली जस्तो श्रीमती पाएकोमा। आज मेरो बोल्ने पालो आउला जस्तो लागेको थिएन। धेरै धन्यवाद बिचमा ब्रेक लिएकोमा। यिनी यस्तो बोल्छिन् यस्तो बोल्छिन्।
यही स्पिडलाई मैले नरोकेको भए बेलुका 4 बजे मात्रै मेरो पालो आउँथ्यो होला। तर जे बोल्छिन् मनदेखि बोल्छिन्, मनमा कुनै कपट छैन, मनभित्र इमान्दारिता र त्यो कन्फिडेन्स भएकै कारणले यिनले बोलेकी हुन्। यो सबैको एउटा भावना बोलेको जस्तो लाग्छ र म मात्रैले यो सम्भव थिएन। जति पनि सामाजिक कामहरूमा हामी सक्रिय भएर अगाडि बढ्नुको पछाडि सबैभन्दा ठुलो हात यिनकै हो। यदि यिनको र मेरो विचार नमिलेको भए हामी स्वभावले फरक फरक प्रकृतिका छौँ, नेचर फरक फरक होला, यिनी अलिक चुलबुले चुलबुले छिन्, म अलिक केही शालीन शालीन टाइपको होला, तर हाम्रो भावना एउटै हो, हाम्रो सोचाइ एउटै हो। समाजका लागि राष्ट्रका लागि के योगदान पुर्याउनु पर्छ भन्ने हाम्रो उद्देश्य मिलेकै कारणले आज तपाईँ हाम्रो भेट यो AIA स्कुलमा भएको छ। हिजोको दिनमा कलाकारितामा निरन्तर अगाडि बढिरहँदाखेरि त भेट भएन हाम्रो, टेलिभिजनमा मात्रै भेट भयो। आज हाम्रो किन भेट भयो भन्दा एउटा सकारात्मक अभियानका लागि भेट भयो र यो जुर्नुपर्छ, लेखेर आएको हुनुपर्छ र हामी हाम्रो स्वविवेकले चलिरहेका छौँ जस्तो लाग्दैन, हामी हाम्रो भावनाले चलिरहेका छौँ जस्तो लाग्दैन। माथिबाट जे खटाएको हुन्छ त्यही खटन अनुसार चल्ने होला। त्यसैले हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण विद्यालय परिवार, विद्यार्थी भाइ बहिनी जसले समिति गठन गरेर रङ्गशाला बन्नुपर्छ भनेर अभियान चलाइदिएर 2000 रुपियाँबाट सुरु भएको अभियान आज 3,40,000सम्म पुग्यो। यो 3,40,000 होइन, यो 3 करोड 3 अर्ब हो। म स्यालुट टक्राउन चाहन्छु प्यारा भाइ बहिनीहरू जसले टेलिभिजनमा धुर्मुस र सुन्तलीको रूपमा मात्रै हामीलाई हेर्नुहुन्थ्यो, आज हामीभन्दा ठुलो अभियन्ता तपाईँ बन्नु भएको छ। रङ्गशालाको चिन्ता हामीलाई भन्दा तपाईँलाई भएको छ, तपाईँलाई मात्र होइन सम्पूर्ण अभिभावकहरूलाई भएको छ। मेरो यहाँ आदरणीय फुपू हुनुहुन्छ, अगाडि बुढी फुपू नमन गर्न चाहन्छु, उता कान्छी फुपू, यता माइजू, उता बहिनी, ज्वाइँहरू चाहिँ सबै यता मात्रै हो क्या, भिनाजुहरू यता, फुपाजुहरू यता, के
धुर्मो नाता लाउँदाखेरि सासू ससुरा चाहिँ नभन नि फेरि त्यहाँ।
बिचबिचमा यस्तै रोक्दै गयो भने त्यो पनि बेर लाग्दैन। र एकदमै खुसी लागेको छ। खुसी चाहिँ के लागेको छ भने हामी त केही पनि होइनौँ, यहाँ जो हुनुहुन्छ खेलाडीहरू, आदरणीय व्यक्तित्वहरू जसले देशलाई चिनाइरहनु भएको छ, देशको शिर उच्च बनाउनु भएको छ, नेपालको झन्डा संसारभरि फरफराउनु भएको छ, उहाँहरूको योगदानको पछाडि त हाम्रो केही पनि छैन योगदान। देशका लागि जे गर्नुभएको छ उहाँहरूप्रति शिर निहुराएर नमन गर्न चाहन्छु। आदरणीय व्यक्तित्व दीपक विष्ट, दीपक श्रेष्ठ जो खेलाडी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, हाम्रो कमल अधिकारीज्यू जो चितवनवासी हुनुहुन्छ, वेट लिफ्टिङको स्वर्ण पदक विजेता हुनुहुन्छ, सागमा होइन त, सागमा उहाँले जसरी नेपालको शिर उच्च बनाउनु भएको छ र आफ्नै जिल्लामा रङ्गशाला बनिरहँदाखेरि साँच्चीकै गर्वको अनुभूति गर्नुभएको होला। आदरणीय भाउजूप्रति सलाम। यतापट्टि पनि फेरि भाउजू त भाउजू नै हो कि नभए हो कि के हो, जे भए पनि पछि काहीँ काहीँ त भाउजू नै हुन सक्नु। सबै खेलाडीहरूप्रति एउटा खेलाडीले खेल्ने मन्दिर बनिरहेको छ र यो मन्दिरप्रति आस्था राख्नुहुने, मन्दिरलाई चाहिँ राम्रो बनाउनका लागि अहोरात्र खट्नुहुने ससाना बालबालिका भाइ बहिनीहरू आज यो विद्यालयमा मात्रै होइन, हाम्रो फाउन्डेसनमा पनि अभिभावकले ससाना बालबालिका लिएर आउनुहुन्छ र भन्नुहुन्छ यो फाउन्डेसन त मन्दिर हो जहाँ इमान्दारिता छ, अरूतिर चढाउने पैसा बरु यहाँ चढायो भने राष्ट्रका लागि योगदान हुन्छ भन्दै लिएर आउनुहुन्छ। हो, हाम्रा लागि ऊर्जा त्यही हो, हाम्रा लागि हौसला त्यही हो, हाम्रा लागि प्रेरणा त्यही हो। हामी केही पनि होइनौँ, एउटा सेवक भएर काम गरेका छौँ। हामी साधारण मान्छे हौँ, साधारणै भएर जीवनको अन्तिम अवस्थासम्म पनि रहिरहन्छौँ। भगवान्सँग पनि त्यही कामना गर्न चाहन्छौँ। हामी कुनै पार्टीमा आबद्ध हुन, कुनै दलमा आबद्ध हुनका लागि हिँडेका यात्री होइनौँ। हामीलाई पार्टीको झन्डा बोक्नुभन्दा देशकै झन्डा बोक्नुमा गर्व छ र देशकै झन्डा अन्तर्राष्ट्रिय क्षेत्रमा फरफराउनका लागि, नेपालको शिर उच्च बनाउनका लागि हामी अगाडि बढेका छौँ। र अपिल गर्न चाहन्छौँ, एक पटक रङ्गशाला कसरी बनिरहेको छ, विद्यालय परिवार, आदरणीय प्रिन्सिपल साहब, गुरुजनहरू सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबैलाई र विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि आफूले गरेको सहयोग कहाँ खर्च हुँदो रहेछ, कसरी खर्च भएको रहेछ हेरिदिनका लागि सबैलाई चुलै निम्तो दिन चाहन्छौँ। चितवनमा स्वागत गर्न चाहन्छु हजुरलाई। त्यहाँ उपस्थित हुँदा त्यो माटोमा टेक्दाखेरि साँच्चीकै तपाईँलाई गर्व हुनेछ। रङ्गशाला त ठडिन्छ ठडिन्छ ठडिन्छ, तर रङ्गशाला मात्रै ठडिने होइन, हरेक नेपालीको मन ठडिने हो, हरेक नेपालीको विचार ठडिने हो, हरेक नेपालीको इच्छा शक्ति ठडिने हो। मरेर लाने के छ र, जस्तो आयो त्यस्तै जाने हो। हामी कल्पना गरौँ त भूकम्पले हामीलाई कति धेरै पीडा दिएको थियो, अझै पनि भूकम्प पीडितले राहत पाएका छैनन्। जतिखेर भूकम्प गयो देशका ठुला मान्छे पनि सडकमै आएका थिए, राष्ट्रपति पनि सडकमै आउनु परेको थियो, हामी स्वास्नीका पति पनि सडकमै आएका थियौँ। देशका ठुला मान्छे, हामी सर्वसाधारणको हैसियत एउटै रहेछ, सबै समान रहेछन् भनेर भूकम्पले पाठ सिकाएको थियो। त्यसैले के का लागि लोभ गर्ने, के का लागि डाहा गर्ने, के का लागि ईर्ष्या गर्ने, बाँचुन्जेल असल कर्म गरौँ। आजको दिनसम्म कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आएको छ त? छ त सर भन्नु त? खोइ कहीँ तपाईँ घरमा कोही झुकेर आएको छ भने पनि भन्नुहोस् है।
खबर पनि आएको छैन सर।
छैन नि होइन? राति सुतेको बेला मलाई ऐठन भयो, कहाँ लगे लगे जस्तो गर मरिनी आमा भन्न पनि पाइनँ। सुतेको ओछ्यानबाट झ्यालबाट फुत्तै लिएर गयो, कहाँ लगो लगो, ढ्याक्क मेरो आँखा खुल्दा त स्वर्गमा पुऱ्याएको रहेछ है। स्वर्गमा त मलाई अप्सराहरूले स्वागत गरे। एउटी अप्सरा त कति राम्री रहेछिन् गाँठे, पृथ्वीमा त्यति राम्री तिमी होइन। उता चाहिँ अप्सरा, यता चाहिँ सरा, यस्तै राम्री रहेछिन्। मलाई त जाने बित्तिकै फ्याँकिस्थिन्, म त भुतुक्कै प्राणै जाला जस्तै भुक्लुक्कै ढलिहालेछु। आत्तिनु पर्दैन भने अर्कोले उठाएर भित्र लिएर गए, कस्ता मिठा मिठा परिकार खुवाए। यो त देशको राम्रो मान्छे, असल मान्छे, नागरिक अभिनन्दन गर्नुपर्छ भनेर मलाई त रथमा हालेर अभिनन्दन गरे, कस्तो जय जयकार गरे। ढ्याक्क आँखा खुल्दा त म त जहाँ सुतेको त्यहीँ रहेछु। यो स्वर्ग भन्ने त यस्तो राम्रो ठाउँ रहेछ दाजु। म चाहिँ एआइए स्कुलको गाडी रिजर्भ गर्न सरलाई भन्छु, शनिबारतिर सबै विद्यार्थी बोकेर एकचोटि स्वर्ग पुगेर आउँ, खत्रै ठाउँ रहेछ भन्दै कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर आएको छ त आजसम्म? छैन नि होइन? कोही मान्छे बितेर राति सुतेको बेलामा घलले हाने जस्तो भयो, भक्कै टाउकामा हानो, लौको जत्रो टुटुलको निक्लियो, त्यो टुटुलको छान्दै थिएँ, एकैचोटि कहाँ लगो कहाँ लगो, ठ्याक्क आँखा खुल्दा त नर्कमा लगेर चाहिँ यमराजले गर्छ जाने बित्तिकै। यो देश डुबाउने डाका यही हो, यो नामुद भ्रष्टाचारी, यसलाई त ठोक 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 भन्छ अर्कोले, ए ठोक्ने होइन, यसलाई त उम्लिँदै गरेको तोरीको तेलमा मिल्काउनु पर्छ भनौँ। अर्कोले मलाई टपक्क टिपेर कराईमा उम्लिँदै गरेको तोरीको तेल रहेछ, फुत्तै फालिदियो। फाल्ने बित्तिकै हेर्नु त दाजु, मेरो त यता टाउको समातो छाला फुत्तै निक्लिन्छ, यता समातो यतै आउँछ, डढेर म त झन्डै मरेँ, पोलेर कस्तो गाह्रो भयो भन्दै कोही मान्छे बितेर नर्क पुगेर आजसम्म फर्केर आएको छ त? छैन। बाँचुन्जेल असल कर्म गरौँ, त्यही नै स्वर्ग हो। हाम्रो जस्तो स्वर्गको भूमिमा हामीले गर्ने कर्म राम्रो गऱ्यौँ भने हामी कन्फर्म छ स्वर्ग जान्छौँ। र यो रङ्गशाला निर्माण अभियान स्वर्ग जाने बाटो खोल्ने अभियान हो, सत्कर्मको अभियान हो। जो मान्छे अरूको प्रगतिमा डाहा गर्छ, ईर्ष्या गर्छ, छिमेकीको प्रगतिमा रम्दैन, आफ्ना मात्रै सन्तानले प्रगति गरून्, अरूका सन्तानले प्रगति नगरून् भनेर छटपटाउँछ, ईर्ष्या गर्छ, त्यो मान्छे कन्फर्म छ नर्क जान्छ। यही जुनीमा छ स्वर्ग, यही जुनीमा छ नर्क। त्यसैले हाम्रो जस्तो स्वर्गको देशलाई स्वर्ग बनाउनका लागि हामी सबैजना लागि परौँ र यो अभियानमा साथ दिनुहुने तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
र अब मुख्य कुरा त भन्नै पर्छ, हामी हिजो अस्तिसम्म पनि रङ्गशालामै भएको कारणले गर्दाखेरि हामी हरेक ठाउँमा, हरेक स्कुल कलेज, हरेक विद्यालयमा हामी जान पाएका छैनौँ, भ्याएका छैनौँ। त्यही भएर यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ र तपाईँहरू पनि हुनुहुन्छ, तपाईँका विभिन्न साथीभाइहरू पनि हुनुहुन्छ। रिले गरिदिनु होला यो कुरालाई। फागुन 9 गते सेन्टी भाइरस, त्यो दिन हरेक स्कुल कलेज बन्द पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि रङ्गशाला निर्माण सहयोगार्थ यो कार्यक्रम भएको, यसको मुनाफाको यो चलचित्र चाहिँ मुनाफामा गएको खण्डमा र यसको मुनाफाको 50% चाहिँ रङ्गशालामा जाने हुने कारणले चाहिँ अघि सरले पनि भनिसक्नु भएको छ, राम्रो नराम्रो क्रिया प्रतिक्रिया आफ्नो ठाउँमा छ, किनकि हामी हिजोसम्म पनि रङ्गशालामै व्यस्त थियौँ र भोलि गएर पनि रङ्गशालामै गएर होमिँदैछौँ। त्यो भएको कारणले हामीले त्यति धेरै समय दिएर यसलाई एकदमै जुन चलचित्र निर्माण गर्ने कुरा सजिलो छैन, यसलाई चाहिँ एकदमै धेरै नै मेहनत गर्नुपर्छ। त्यो किसिमको मेहनत हामीले दिन पाएका छैनौँ। धेरै ठुलो आश बोकेर नजानुहोला। हेर्नुहोस् त, हामी एकदमै साधारण छौँ, सिम्पल छौँ, साधारण छौँ। यही साधारण सोच बोकेर हल हलमा गइदिनु हुनको लागि पनि अनुरोध गर्दछु शिक्षकज्यूहरूलाई, विभिन्न ठाउँबाट देशको विभिन्न हरेक विद्यालयदेखि लिएर कलेज जताततै म यही आह्वान गर्न चाहन्छु, फागुन 9 गते सेन्टी भाइरस हेर्नका लागि गइदिनु होला। र रङ्गशालामा म पुग्न नसके पनि, रङ्गशालामा आफ्नो योगदान पुर्याउन अहिले नसके पनि, धुर्मु सुन्तलीलाई डाइरेक्ट भेट्न नसके पनि एउटा चलचित्रको टिकट काटेर चलचित्र हेरेँ भने मेरो योगदान रङ्गशालामा जानेछ अनि रङ्गशाला निर्माणमा म पनि भन्ने अपनत्व महसुस हुनेछ।
के अरे फिल्मको नाम चाहिँ के अरे?
सेन्टी भाइरस के धुर्मेलाई के थाहा?
कस्तो नाम हो यस्तो? अलिक गतिलो नाम राख्नुपर्छ नि, त्यस्तो भाइरस पनि राख्छन् त। यो सेन्टी भाइरस भने चाहिँ कस्तो? यो कोरोना भाइरस भन्नेले आतङ्क मचाइरहेको छ नि बाहिर। त्यो कोरोना भाइरसको दाजु हो कि भाइ हो यो?
त्यो कोरोना भाइरस भन्दा नि तिमी हो नि बढी आतङ्क मचाउने त पहिला मेरी भाषामा।
ए अनि
मलाई त एकदम डर लागेको थियो, देशदेखि विदेशसम्म जाँदा पनि वा यहाँ देशमा यस्तो हडताल हुन्छ नि बेला बेलामा, विदेशमा लगेर सुधार्छु धुर्मेलाई भन त उहाँ उतै अर्को हडताल अर्को जाम गरिआइदिएर हुने कि केही गर्दा उसलाई सफल बनाउन यता सकारात्मक बनाउन नसक्ने, उहाँ बसेका नेपालीहरूलाई शुद्ध भाँडेर उहाँ धुर्मे कट्टु लाउन लगाएर सानो बिदो गरे हो त विदेशमा नि। यो धुर्मे कहिल्यै नसुध्रिने भयो। हेर है आमो, केही गर्दा ल सुधार्न सकिन, अब अन्तिम उपाय भनेको यसलाई छोड्नु बाहेक केही छैन भन्ने मुना पर्दै थियो। धन्न रङ्गशालामा आएर जाकिएपछि चाहिँ गतिलो श्रीमान पाइछ है भन्ने पर्या ल मुलाई।
बोल न बोल, अहिले स्कुलमा त जे पनि बोल्न घर गएपछि थाहा पाउँछ यस्तो। बोल न बोल, यस्तो पढे लेखेको विद्वान श्रीमानलाई हेपेर बोल्ने तैँले? पृथ्वीमा म जति कोही माइकालालले पढेको छ भने रेकर्ड देखा।
पढ्या रे,
अनि नपढे भए यहाँ उभिन्थ्यो त। मैले नपढेर
पढ्या होइन, तिम्रो र मेरो लभ पर्या चाहिँ हो कि त पढ्या चाहिँ होइन?
त्यो लभ पर्ने बेलामा लभ गरियो है, तिमीसँग लभ गरेर छुट्ने बित्तिकै फेरि पढ्न थालिहालेँ के। त्यस्तो पढेको विद्वान, यस्तो पढ्ने यस्तो पढ्ने यस्तो पढ्ने है, बेलुका 8 बजेबाट किताबको पानो पल्टाएर पढेको छ पढेको छ पढेको छ पढेको छ, राति 3 बजे बिउजिँदा पनि त्यही पानो पल्टाइरहेको हुने।
होइन तिमीले
त्यस्तो विद्वान, एकदम पढाइ चाहिँ
हो रहेछ, हो रहेछ, थाहा भएन कति धेरै पढाएर छ भन्ने कुरा। त्यस्तो पढाइ चाहिँ नपढ्ने बिग्रेर धुर्मुसे जस्तो भइन्छ
एकदम लेभलको पढाइ पढ्या एसिटिज।
लेभलको। अनि तिमी साह्रै धमास देखायो त।
लोग्नेलाई हातपात गर्छेस्, हातपात गर्छेस्। उहाँहरू खेलाडी भएर त उहाँ आयुष्य भाउजूले दीपक विष्टलाई हातपात गर्नुभएको छैन।
त्यो हातपात त खेल मैदानमा कस्तो हुन्छ थाहा के त, या हुस फुस गरेर उहाँ त्यस्तो हुन्छ। त्यति हातपात मैले गर्न जाने भए रङ्गशालामा म बनाउने चाहिँ हुन्न, त्यो खेल्ने नै हुन्थ्यो होला।
धेरै धेरै यस्तो नगरे, जुत्ता उछिटेर उहाँ सरको टाउकोमा पुग्नु। अलिक इज्जतको पनि ख्याल गर, हामी लेभलको पढाउने मान्छे
होइन, तिमीले लेभलको पढाइ भनेर अघिदेखि धमास दिइरहेछौ, तिमीले कुन लेभल पढ्यौ? मैले पढाए त कहिल्यै देखाएको छैन। तिमीले इन्टर लेभल सक्यौ?
होइन, त्योभन्दा ठुलै लेभल हो,
अझ ब्याचलर लेभल,
त्योभन्दा ठुलै लेभल हो,
मास्टर लेभल,
होइन त्योभन्दा पनि अझै ठुलै लेभल हो।
PhD level नै सकेछन् कि क्या? धुर्म, तिमीले PhD level पढ्या हो?
होइन त्यो इन्टर लेभल, ब्याचलर लेभल, यो मास्टर लेभल, PhD level भन्दा पनि नि बेलुका त्यस्तै मौका पऱ्यो भने रेड लेभल है, कोही बेला ब्ल्याक लेभल, विदेशबाट साथी आयो भने त्योभन्दा माथिको ब्लू लेभल, अनि कहिलेकाहीँ सङ्कटकाल लाग्यो भने ठर्रा लेभल,
ल बाबा
भट्टीतिर गएर ठर्रा लेभल। बेला बेलामै झल्को आउँदो रहेछ यता पनि।
बढी नबोल है तिमी त विद्यालय
जसै पनि लेभल मेन्टेन गरिरहेको छ के।
यता यता भाइ बहिनीहरूलाई सिकाउने कुरा तिमीले त्यही हो।
हेपेको हेपेको
पारिदिन्छन् आधा। यहाँ पक्कै पनि घुसपेट भइसक्यो। यो स्कुलमा पनि नछोड्ने भयो घुसपेटले। के गर्ने होला, के चाहिँ सिकाउने के चाहिँ पढाउने होइन, को छ क्या हेर्दा त को होइन, साउन्ड सिस्टमै माथिबाटै आएको छ कि क्या हो, कतै सुलाकी गर्न पठाइया त होइन नि बाबु। बिच बिचमा के के भइरहेछ है यहाँ। हेलो हेलो माइक टेस्टिङ, बल्ल माइक पाएर बोल्न पाएको छु, कता कता बिगारिदिन्छ। हेर धुर्मु, यस्तो यो शैक्षिक क्षेत्र जस्तो ठाउँमा, विद्यालय जस्तो ठाउँमा लेभलका कुरा गर्ने होइन, त्यो ठर्रा लेभल गर्छौ भने मास्टर पिएचडी लेभलसम्मका कुरा गर, होइन भने अरू नगर। जस्तो लाग्छ फेरि बिग्रिसक्यो क्या हो बिचा। लौ न सम्झाइदिनु पर्यो आमा, हाँसेर मात्र हुन्छ भने सम्झाउनु ठिकै छ यो।
हजुर, thank you so much. यो एकछिनको हाँसी मजाक मात्र थियो, एकछिन भाइ बहिनीहरूलाई रमाइलो गरिदिउँ भनेर। जुन हामीलाई टिभीमा हेरिरहनु भएको धुर्मुस र सुन्तली पक्कै पनि मिस गर्नुभयो कि भनेर हामीले यसो केही क्षण रमाइलो गरिदिएका थियौँ। अब हामीसँग धेरै समय पनि छैन। हामी विभिन्न ठाउँमा पर्सि आज छरेर पर्सि आज 7 गते भयो, 8-9 गते हाम्रो मुभी रिलिज हुन गइरहेको छ। त्यसको तयारीमा अझै पनि जुट्न तयारीका कामहरू अझै पनि बाँकी छन्। त्यही भएर तपाईँहरूको यो किसिमको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आफूले कति सहयोग गरियो त्यो त छँदैछ, आफ्नो आत्माको सन्तुष्टिको लागि हो। साथीभाइलाई पनि सहयोग गर्न र साथ दिनको लागि अनुरोध गरिदिनुहोस् भन्न चाहन्छौँ। र हामीलाई हेरेर बसिरहनुभएका देशदेखि विदेशसम्म जहाँबाट पनि हामीलाई हेरेर बसिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हामीलाई सहयोग गर्ने नेपाल भाषी भोग्ने साथीभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु। हिजोसम्म जति पनि सहयोग र साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। Thank you so much. यो सम्पूर्ण स्कुल परिवार टिमलाई धेरै धेरै धन्यवाद। Thank you.
यतिन्जेल साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, गुरुजनहरू, सञ्चारकर्मी साथीहरूप्रति आभार व्यक्त गर्दै र सम्पूर्ण खेलाडीहरू जो चाहिँ कीर्तिमानी खेलाडीहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिँदै अबको 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान तयार हुँदैछ। यति छोटो अवधिमा, 4 महिनाको अवधिमा हामी अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्दैछौँ र त्यो मैदानमै यसरी नै रमाइलो गर्ने बाचा गर्दै आज यो सहयोग प्रदान गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, अभियान चलाउनुहुने, समिति गठन गर्नुहुने विद्यार्थीहरूप्रति सबैप्रति आभार व्यक्त गर्दै एआईए स्कुल आजबाट हाम्रो यो अभियानको अभियन्ता बनिदिनु भएकोमा र समन्वयका लागि मदन खनालज्यू जो मेरो अनन्य मित्र पनि हुनुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु र भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय सेन्टी भाइरस। फागुनको 9 गते हल हलमा हाम्रो भेट होस्। चलचित्रलाई आफ्नै चलचित्रको हिसाबमा मनमा राखिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय।